गाइस, 10:30 बजीसम्मको कमाइ यही हो। ओहो, 1000 आयो दुईवटा,
12 घन्टा आयो नि आज त।
ठ्याक्कै 12 घन्टा है।
चेन्ज दो, चेन्ज
चेन तो सभी गई।
ये है ना, चेन्ज तो 100 100 का।
कहाँ है?
ये 100 है ना?
अच्छा, ये 100 है ना?
हाँ, 100 है।
हाँ।
घाटा लगाइहाल्यो नि, पैसै छैन हो र।
Hello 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 guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ चाहिँ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज हैन। गाइज म चाहिँ अब राइडमा निस्किनको लागि तयारी भइसकेको छु हैन। कपडा त लगाएको छैन, अब तयारीमै छु भनौँ हैन। खानासाना खाएर टक्क रेडी भइसकेको छु गाइज। अब म जे जस्तो हुन्छ हैन, अब जति कमाइ हुन्छ अब राइडमा त निस्किनै पर्यो गाइज हैन, नत्र काठमाडौँमा दुई छाक खाना पाइँदैन। त्यस कारणले चाहिँ म चाहिँ राइडमा निस्किँदैछु गाइज। आजको राइड कस्तो हुनेवाला छ, के हुनेवाला छ, कति कमाइ हुनेवाला छ भन्ने कुरा लास्टसम्म हेरेर साथ दिनु होला। अनि अब राइडतिरै लागौँ है त।
गाइज फाइनली राइडमा निस्किसकेको छु है। म चाहिँ अब त्यही ठ्याक्कै जङ्सनमै जाँदैछु होइन, बालकुमारी चोकमा। अब त्यहाँ एकछिन यसो चोकमा त बस्नै पऱ्यो गाइज होइन, त्यहाँ बस्नुपर्छ एकछिन यसो राइड त लागोस् या नलागोस् होइन। त्यही भएर म चाहिँ बालकुमारी चोकमा जाँदैछु गाइज है। अह गर्मी छ, गर्मी छ। कति बज्यो? 10 बजेर 35 मिनट गयो है। 10 बजेर 35 मिनटमा म निस्किसकेको छु। गर्मी यस्तो छ कि ओहो। आज मन्डेको दिन हो गाइज है। के छ आजको राइड कतिको लाग्छ हेरौँ। आज त अनलाइन भए पनि चलाउनु पर्छ कि भन्ने सोचिरहेको छु होइन। अब अनलाइनमा अलिक महँगो भएपछि चलाउँ भन्ने सोचेको, कसैले महँगो हाल्नै हाल्दैन नि यार, सबै सस्तो सस्तोमा जान खोज्छन्। के यहाँ एक्जाम चलिरहेको छ क्या हो? ए सेन्टर होला, एसीको सेन्टर होला यहाँ। हाम्रो यार उनीहरूलाई पढाइको टेन्सन छ, हामीलाई यहाँ पैसा कमाउनुको टेन्सन छ गाइज है। म त एकछिन एकछिन बस्नै पर्ने हुन्छ, चोकमै बसौँ न एकछिन। यस्तो अवस्था छ चोकको गाइज होइन। एउटा ट्याक्सी लागेको छ, उता पठाऊ उता पठाऊ, यहाँ एउटा पठाऊ।
हेलो दाइ, त्यो मैले त गरिदिएको छु एउटा नम्बर, हेर्नु त, उहाँलाई कल गर्नु न है।
ए नम्बर पठाइदिनु भएको छ?
अनि पिकअप गर्नुपर्ने हो क्या। हजुर, पठाइदिएछु मैले।
ल ल ल हस् हस्। गाइज इन ड्राइभमा यसो लागेको थियो, यो बाटो बन्द रहेछ त। ओहो कता हो? यताबाट जानु थियो। इन ड्राइभमा एउटा लागेको थियो गाइज है, 200 कति रुपियाँको। गाइज इन ड्राइभमा राइड लागिरहेको छ मेरो चाहिँ 267को। यहाँ पिकअप लोकेसनमा आएको छु है। यहाँ फोन गर्नुपर्ने हुन्छ। मान्छे कहाँ छ? तपाईँ हो गोदावरी होइन? ए बस्नु। यता हो? हो र? ओ घोडा छ त यहाँ त। यही भवन हो? ए यो भवन त पुरै जलेको त है। ए जेएनजी आन्दोलनमा जला हो यो? ए बनाएकै रहेनछ है। ए यो सरकारी कार्यालय नै रहेछ है। सहरी विकास मन्त्रालय रहेछ नि त यहाँ त, मन्त्रालय रहेछ। अब बनाउँछ होला। कता हो जानुपर्ने? अझै तल हो?
यही हो
कति भयो? कति भयो?
270।
270। हाल्नै बिर्सेछु छिटो छिटो गरेर।
मोबाइल झर्ला है, पैसा झऱ्यो, मोबाइल झर्ला तपाईँको।
100, 150, 40, 50, 200 भयो है। 200 कति भन्नुभयो?
70
नपुग्ने पो रहेछ दाइ।
पुग्दैन? कति छ?
कस्तो मैले पैसा हिँड्ने बेलामा हाल्नै बिर्सेछु। 30 रुपियाँ, 20 रुपियाँ मात्र रहेछ
हो, घाटा लगाइहाल्यो नि, पैसै छैन हो र?
है। हाल्नै बिर्सेछु भने छिटो छिटो गरेर आउने हो।
ल ल हुन्छ,
अब फेरि पर्नुभयो भने दिउँला है 5 रुपियाँ।
हस् हस् हुन्छ हुन्छ, भयो राख्नु त्यो।
कस्तो बिर्सेछु। कति भएछ?
हजुर
ठ्याक्कै 200 मात्र भयो
220 रुपियाँ भयो, 50 रुपियाँ पुगेन।
है।
हुन्छ हुन्छ, छोडिदिनु, छैन त के गर्ने।
हाल्नै बिर्सेछु भने त।
ए अनि जाने बेला कसरी जानुहुन्छ त? पैसा चाहियो जाने बेला नि।
होइन, पठाइदिन्छ उनीहरूले, पठाइदिन्छ अनि उहीँ गएर दिन्छु।
ए हस्, ए ल ल हस् हस्, हुन्छ हुन्छ हस्।
सरी है त।
गाइज पहिला राइडै के भयो, अब यो लोदर भन्ने हो कि सुपर साइड भन्ने हो कि थाहै छैन गाइज होइन। अब फर्स्ट राइड 270 रुपियाँ, 267 रुपियाँ उठाएको थियो होइन। अब यहाँ गोदावरी आएको अब 220 रुपियाँभन्दा रहेनछ, अब 220 रुपियाँभन्दा छैन रहेछ। अब के गर्ने, पैसै हाल्न बिर्स्यो अरे, पैसै ल्याउन बिर्स्यो भन्नुहुन्छ, अब के गर्ने। 50 रुपियाँ घाटा लाग्यो गाइज है। यति टाढा आइएछ है, 10 किलोमिटर टाढा आइयो गाइज होइन। 220 रुपियाँ भनौँ न, अब के गर्ने, 50 रुपियाँ घाटा लाग्यो, ठिकै छ। उहाँसँग छैन रहेछ, के गर्ने त, ब्याड लक भन्ने हो कि लक भन्ने हो कि अब के गर्ने है। अब यो आज दिनभरि के कति कमाइ हुन्छ, अब कमाइ राम्रो भयो भने लक भन्ने हो, कमाइ राम्रो भएन भने ब्याड लक भन्ने हो गाइज होइन। अब फर्स्ट राइड यस्तो भएको छ है। म चाहिँ ठ्याक्कै यहाँ यो गोदावरीको बस स्टेसन हो यो बस पार्क। अब यहाँबाट पाउँछ जस्तो त मलाई लाग्दैन, हेरौँ के हुन्छ है। ठ्याक्क गोदावरीको लभ लेखाएको छ, will love Godavari. यहाँ गाडी नै गाडी लाग्दो रहेछ, अनि कहाँ पेसेन्जर पाउनु हो।
हेलो,
आउँदैछु ल, यो रुख काट्न ठाउँ रहेछु अलिक,
हजुर, यो कहाँनिर हुनुहुन्छ?
यो रुख काटिरहेको छ नि एउटा।
ए मैले देखेँ देखेँ, त्यो कालो बाइक होइन त?
ए ल ल यहाँ आउनु नि त। हो हो हजुर होइन, कृष्ण मन्दिर होइन, बस्नु
मैले के गर्नुपर्छ त अब?
पर्दैन पर्दैन।
Okay, cancel the ride.
हजुर अब गर्नु पर्दैन।
क्यान्सल गर्ने हो यो राइड होइन है? ए ल, ओके ओके।
यही मन्दिर होइन? बिस मन्दिर
हाँ हाँ, यही तो लग रहा।
यही हो।
हाँ, यही है क्या पाटन दरबार स्क्वायर?
हाँ यही है,
ये तो 15 मीटर। अच्छा,
यही है ना, उधर देखा है ना,
हाँ यही तो है, यही है।
यही है, यही है, यही है। कहाँ से आए आप?
कलकत्ता से।
कलकत्ता से। चेंज दो, चेंज
चेन तो सभी वही।
ये है ना, चेंज तो 100 100 का ये 100 है ना?
कहाँ है? अच्छा अच्छा, ये 100 है ना?
हाँ 100 है,
हाँ।
ठीक है।
ठीक है ना?
हाँ सर, ये तो 500 है ना।
नहीं नहीं नहीं, ठीक।
आज चाहिँ 2082 नै हो। अब केही समयपछि 2083 हुनेवाला छ गाइज है। आज 2082 मा यस्तो छ अवस्था। यो चहल पहल त बजाल छ त हो 82 सालमा। आज अन्तिम दिन हो गाइज है 82 सालको। तेल हालौँ भनिरहेको थिएँ, पेट्रोल पम्प त बन्द छ त यार, पेट्रोल पम्प बन्द हो। ओहो, अब यहाँतिर 24 घन्टा पेट्रोल, 24 घन्टा खुल्ने पेट्रोल पम्प छैन यता, गाह्रो भयो। के हो, पेट्रोल चाहिरहेको हो क्या? सब लाइन लागिरहेको छ यहाँ, सब पेसेन्जर कुरिरहेको हो। गाइज फाइनली म रुममा आइसकेको छु है। के अरे, के भने
गोबर गनाएको जाउँ
गोबर होइन, पैसा गर्न होला, पैसा सुँग त,
ल्याउ न, कस्तो केसी नगर है, मैले भन्दिनँ नि ठाउँ।
सुँग न, सुँग न, सुँग। गाइज ओहो, छुट्ला छुट्ला।
5 र 10
कति बजे पहिला भन,
कति बजे? 10:30 भयो।
तिमीले खाना खाइस्यौ? गाइज 10:30 बजीसम्मको कमाइ यही हो। ओहो, 1000 आयो दुईवटा,
12 घन्टा आयो नि आज त।
ठ्याक्कै 12 घन्टा है गाइज, 12 घन्टाको इन्कम हो है। कति अनलाइन पनि हो, अफलाइन पनि हो,
अनलाइन गऱ्यौ कि अफलाइन गरेको त यो? अनलाइन त हुनै हुन्न भन्थ्यो त।
के गर्ने बाध्यता।
यो बनाउनु।
20 20 का त गर्नु यार,
आज कति दिनमा यो हात्ती देख्न पाएको यो? 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 29, 50,
30 भनौँ न।
3000। आजै हो यो पेट्रोल बढाइदेखि यति कमाएको त हो कि होइन भने होइन भने 12 घन्टा हो, 12 घन्टाको कमाइ यो आजै हो।
हो, 12 घन्टा है।
पेट्रोल बढाइदेखि यति आजै हो कमाएको।
कस्तो लागिरह
जहिले यति भएको खुसी लाग्यो, डबलै कमाइ है।
हो? यो वर्षको लास्ट कमाइ हो।
भोलिबाट त नयाँ वर्ष हो त,
त्यस्तो भोलि वर्ष अब 1.5 घन्टापछि
त्यही त जे भयो भने यो वर्षको 2082 साल चैत अन्तिम महिनाको कमाइ चाहिँ यही हो।
10:30 भयो, 11:30, 12:30।
अब भोलिबाट कति कमाइ हुन्छ थाहा छैन होइन।
भोलि त न्यु इयर भइगयो।
न्युयरमा त छुट्टी होइन। गाइस, यो चाहिँ यो वर्षको अन्तिम भएर होला आज यति धेरै कमाइ आएको, नभए हुन्थेन। हो कि होइन?
त्यही भएर त 12 घन्टा गरेर आएको त
1000-1200 हो भाइ, त्यही त। धन्यवाद।
गाइज। म चाहिँ 12 घन्टा राइड गरेर आएँ होइन। बिहानै 10:30 बजे नै निस्केको म, अनि अहिले ठ्याक्कै 10:30 बजे नै रुममा आइपुगेँ भनेपछि 12 घन्टै हो क्या गाइज होइन। अब यो 82 सालको अब अन्तिम कमाइ हो नि त गाइज, त्यस कारणले म चाहिँ 12 घन्टा कन्टिन्यू नै गरेँ अब होइन। अब 12 घन्टा गर्दाखेरि पहिला पहिला त योभन्दा धेरै हुन्थ्यो गाइज, अब यो अहिले चाहिँ यत्तिकै भए पनि चित्त बुझाउनु पऱ्यो होइन। यो पनि ठुलो हो अहिलेको लागि चाहिँ, अहिलेको लागि त धेरै हो।
धेरै त हो नि अहिले त।
धेरै गाइज। अब भोक एकदम एकदम लागिरहेको छ होइन। 2082 साल चैतको 30 गते के पाकेको छ भन्ने कुरा यहाँ हेरौँ है। दाल पाकेको रहेछ, यहाँ के छ, दुध रहेछ, यहाँ के छ, खाली रहेछ गाइज। अब यस्तै छ 2082 सालको लास्ट अन्तिम दिनमा दाल र भात खाएर कटाउने भयो त,
अनि के त,
दाल र भात मात्रै पायो हो।
अन्डा पकाउन न, दाल भात अन्डा के चाहियो त अरू?
तिमीले के खायौ त?
त्यही खाएको यहाँ।
अन्डा खायो? मासु ल्याउनु पर्दैन त
मासु भोलि खाने हो मासु नयाँ।
हो। ल गाइज त्यही हो, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। अब 2083 सालमा भेटौँला है त। अब के भनौँ दर्शकहरूलाई 2082 सालसम्म अब के अरे यति सपोर्ट गरिदिएकोमा केही भन न।
गाइज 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 होइन, यति 2082 81बाट खोल्यो नि हामीले, 81बाट 82 सालसम्म साथ सपोर्ट सबैजनाले गरिदिनु भयो, thank you so much होइन। भोलिबाट त झन् 81 83 साल लाग्दैछ, सबैजनाले हाम्रो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। त्यही त हो नि, 83मा चाहिँ अझै धेरै धेरै माया दिनु होला भनेर भन्ने।
यो भिडियो फेरि 83मै आउँछ फेरि।
83मै आउँछ, त्यही त, 83मा धेरै माया दिनु होला। 82मा 81मा भन्दा 82मा दिनुभएको थियो, 82मा भन्दा 83मा धेरै माया दिनुहुन्छ भन्ने आशाका साथ thank you so much.
new इयरको शुभकामना पनि दिउँ न आउँदै गरेको।
अनि सबैजनालाई 83 सालको शुभकामना पनि भन्न चाहन्छु होइन। ह्याप्पी न्यु इयर सबैजनालाई, नेपालमा बस्नुहुने सबैजनालाई, विदेशमा बस्नुहुनेहरूलाई पनि सबैजनालाई शुभकामना 2083 सालको, त्यही भन्न चाहन्छु। ओके बाई बाई, यस्तै माया दिनु होला 83 सालमा नि, योभन्दा अझ डबल दिनु होला भन्न चाहन्छु। Okay bye bye.
2083 सालको धेरै धेरै शुभकामना सबैजनालाई होइन। यो 83 अब 1.5 घन्टामा 83 लागिहाल्छ, त्यही पनि यो 83मै आउँछ यो भिडियो, त्यस कारणले सबैलाई 2083 सालको शुभकामना भन्न चाहन्छु। अनि अब 83 सालमै भेटौँला है त। Okay bye bye.